दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ।
हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रतिनिधि सभा निर्वाचनमा 80,000 सेना परिचालन हुने, काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादक बैठक। देउवालाई भेटेर शेखरले भने विवाद अन्त्य गरौँ, लचकता बन्नुहोस्। खोला मापदण्ड विरुद्ध आज पनि माइती घरमा प्रदर्शन जारी। निर्वाचन सुरक्षा रणनीति बनाएर काम गर्न आइजिपीको निर्देशन। प्रमुख राजनीतिक दल राजी नहुँदा पुरानै निर्वाचन कानुन अनुसार चुनाव गराउने तयारी। पूर्व मन्त्री गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन माग्ने सर्वोच्चको आदेश। पार्टीलाई केबद्धता राख्ने पहल गर्न देउवालाई शेखर मिलेन्द्रको आग्रह। आगामी निर्वाचनमा 80,000 सेना परिचालन हुँदा कुन कुन ठाउँमा कस्तो रहला त सुरक्षाको व्यवस्था। रवि लामिछाने र ज्ञानेन्द्र शाहीसँगै लिङ्गदेलको पनि भेटवार्ता। दार्चुलामा माटोको ढिस्कोले पुरिएर एकजनाको मृत्यु। जेनजी आन्दोलनको शहीद परिवारका सदस्यलाई विद्युत प्राधिकरणमा जागिर दिने। नवलपुरमा 2,68,000 मतदान कायमै रहेको खुलासा। साँझ साखु बस दुर्घटनामा मृतकको संख्या 5 पुग्यो, 23 जनाको भने घाइते उपचार भइरहेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि रोल्पाबाट विमलको नाम सिफारिस। काङ्ग्रेसमा किचलो, कोइरालाले गरे देउवासँग 1.5 घण्टा छलफल, तर कुनै पनि निस्किएन निष्कर्ष। निष्कर्ष ननिस्किँदा काङ्ग्रेसमा भने निराश। बङ्गलादेशमा निर्वाचन अघि रक्तपात, बीएनपी नेता मुस्लिमको गोली हानी हत्या। प्रतिनिधि सभा चुनाव एमालेबाट चितवन 3 मा शङ्कर थपलिया सिफारिस। दक्षिणकालीको जंगलमा युवकको शव भेटियो। विशेष महाधिवेशनका लागि प्रतिनिधिहरू जिल्ला जिल्लामा आइपुग्नु भएको छ, जिल्ला जिल्लाबाट आइपुग्नु भएको छ। उहाँको व्यवस्था हुनेछ मिलेन्द्र निधि। काङ्ग्रेस विशेष महाधिवेशनको तयारी धमाधम। बिरकुटी मण्डपमा मञ्च निर्माण पनि आजदेखि सुरु भएको छ भने यी र यस्तै महत्त्वपूर्ण समाचारले आजको स्थान पाएको थियो। काङ्ग्रेसमा दुईधार देखिएको छ। काङ्ग्रेस सम्भवतः फुट्न सक्ने भन्दै यति बेला सबैले चासोको विषय व्यक्त गरेका छन्, तर काङ्ग्रेस फुट्दैन भन्दै गगन थापाले भनेका छन्। यदि काङ्ग्रेसले फुट्न पर्यो भने पहिला आफूले विष पिउने समेतको उनले यस्तो चेतावनी समेत दिएका छन्। दुर्गा प्रसाईले घोषणा गरेको आन्दोलन चुनावका लागि कति चुनौतीपूर्ण छ त? मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामक अभियान चलाइरहेका दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीसँग 3 पटक भेटवार्ता गरे, तर प्रधानमन्त्रीसँगको छलफलबाट आफ्नो अभियानले राख्दै आएको माग सम्बोधन हुने सम्भावना नदेखिएको भन्दै प्रसाईले फागुन 1 गतेदेखि आन्दोलनको घोषणा गरेका छन्। आन्दोलन घोषणा गर्दै प्रसाईले भनेका छन्, अन्तरिम संविधान लागू भएपछि मात्र चुनाव, नत्र चुनाव हुन दिँदैनौ। फागुन 21 मा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचन आयोग र सरकारका निकायहरूले चुनावको तयारी तीव्र पारिरहेका छन्। चुनावमा 4वटा सुरक्षा निकायका 3,15,000 सुरक्षाकर्मी परिचालन गरिँदैछ। मतदान स्थल तथा मतदान केन्द्रको सुरक्षा व्यवस्थापन र 1,34,000 निर्वाचन प्रहरी भर्ना लिन दरखास्त आह्वान भइसकेको छ। यसैबीच प्रसाईको घोषणा सुरक्षाको दृष्टिकोणले कति चुनौतीपूर्ण बन्न सक्ला भन्ने प्रश्न उठेको छ। एकीकृत सुरक्षा योजना तयार गर्दा नै दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले निर्वाचन बिथोल्न सक्ने सुरक्षा विश्लेषण गरिएको थियो। प्रसाई निकट माधव खतिवड़ाले निर्वाचन आयोगमा नागरिक बचाउ दल दर्ता गराएका छन्, तर प्रसाईले चुनाव बिथोल्न सक्ने बारे उच्च तहमा लामो समयदेखि नै छलफल भइरहेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। एकीकृत निर्वाचन सुरक्षा योजनामा पनि दुर्गा प्रसाईको समूहले चुनाव बिथोल्न भूमिका खेल्न सक्ने विश्लेषण गरिएको छ। ती प्रहरी अधिकृत भने अहिले प्रसाईको सार्वजनिक रूपमै चुनाव गर्न नदिने चेतावनी थालिसकेका छन्। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफले निर्वाचन विरोधी समूह सरकारको नोटिसमा रहेको बताउँछन्। गैर कानुनी काम कसैले गर्न पाइन्न, हामी चुनावको पूर्ण तयारीमा छौँ, उनले भन्ने गरेका छन्। केन्द्रीय सुरक्षा योजना अनुसार निर्वाचन विरोधीहरूलाई कानुनी दायरामा ल्याउने काफलेको भनाइ छ। हामी सुरक्षा योजना अनुसार अघि बढेका छौँ, उनी भन्छन्। प्रधानमन्त्री कार्की र प्रसाई बीच मङ्सिर 22 मा पहिलो पटक बालुवाटारमा भेटवार्ता भएको थियो। त्यस दिन प्रसाईले प्रधानमन्त्रीलाई बुद्धको मूर्ति उपहार दिएका थिए। दोस्रो पटक पुस 15 गते भेट्दा प्रधानमन्त्री कार्कीले प्रसाईलाई बुद्धको प्रेस उपहार दिएकी थिइन्। पुस 17 मा सिंहदरबारमा भएको दुई पक्षीय छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि सहभागी थिए। त्यस दिन पर्साईतर्फ प्रतिनिधिहरू पनि सहभागिता थिए। दुई पक्षीय छलफलमा पर्साईले राखिएको व्यवस्था परिवर्तन र 20 लाख रुपियाँसम्मको ऋण मिनाहा लगायतको मागमा सहमति नजुटेको सरकारी पदाधिकारीहरू बताउँछन्। आफ्ना माग पूरा गर्न सरकारी राजी नभएपछि अर्थात् सरकार राजी नभएपछि सरकार पर्साईले आन्दोलनको बाटो रोजेका हुन्। पर्साईले संविधान संशोधन र अन्तरिम संविधान बनाएर मात्र चुनावमा जानुपर्ने बताएका छन्। पर्साईको समूह चुनावी सुरक्षाका लागि कति चुनौतीपूर्ण हुन सक्छ भन्ने प्रश्नमा प्रहरी प्रवक्ता डीआईजी अभियान नारायण काफले भन्छन्, निर्वाचनमा चुनौती आउँछन्, हामी चुनौती अनुसारकै योजना बनाएर सुरक्षा परिचालन गर्दछौँ। निर्वाचनका लागि भरपर्दो सुरक्षा योजना लागू भइसकेको हुनाले निर्वाचन चाहनेहरूसँग समन्वय गरेर प्रहरी अघि बढेको काफ्लेले बताएका छन्। निर्वाचन गराउन नेपाल प्रहरी कटिबद्ध छ, उनी भन्छन्। संघीय धर्मनिरपेक्षता र राजतन्त्रबारे जनमत संग्रह गर्नुपर्ने माग राखेका पर्साई फागुन 1 गतेदेखि देशभर प्रदर्शन र चक्का जाम गर्ने घोषणा गरिरहेका छन्। सुरक्षा निकायले पर्साईको समूहलाई मात्रै नभएर केही नयाँ पुराना दलहरूलाई पनि सुरक्षा चुनौतीको रूपमा विश्लेषण गरिएको छ। प्रहरीका एकजना उच्च अधिकारी भन्छन्, कतिपय नयाँ र पुराना दलहरूले बीचमा झडप हुन सक्छ, त्यसलाई पनि हामीले चुनौतीका रूपमा लिएका छौँ। त्यस्तै मौसमलाई पनि चुनौतीको रूपमा लिएको छ। हिमाली क्षेत्रमा फागुन 21 सम्म चिसो कायमै रहने हुनाले सुरक्षाकर्मी परिचालन र लब्जी ट्रक ढुवानीको समस्या हुन सक्ने सुरक्षा अधिकारीहरू बताउने गरेका छन्। एकजना उच्च सुरक्षा अधिकारी भन्छन्, मतदाताहरू पनि हिमाली क्षेत्रमा चिसोका कारण पुग्न नसक्ने चुनौती छ, त्यसलाई पनि समाधान गरेर लैजान्छौँ। जसरी पनि फागुन 21 गते निर्वाचन हुन्छ, निर्वाचन बनाएर गराएरै छोड्छौँ, त्यो हाम्रो प्रतिबद्धता हो। तर त्यसमा कसैले बिथोल्न खोज्छ, डिस्टर्ब गर्छ र आफ्नो कटिबद्धतामा लाग्छ भने त्यस्तोलाई नछान्ने भनेर यति बेला सरकार पनि कटिबद्धता लागिरहेको छ भने दुर्गा प्रसाईले पनि आफू नडराउने, कसैको धम्कीले नडराउने फागुन 21 देखि पुरा देशव्यापी रूपमा चक्का जाम, सडक जाम लगायतको विरोध प्रदर्शनमा उत्रिने दुर्गा प्रसाईले चेतावनी दिइसकेका छन्। पूर्व मन्त्री गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन माग्ने सर्वोच्चको आदेश। सर्वोच्च अदालतले पूर्व मन्त्री राजकुमार गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको छ। न्यायाधीश द्वय नहकुल सुवेदी र एकल इजलासले यसअघि विशेष अदालतले गुप्तालाई थुनामा पठाउँदा गरेको आदेश झिकाउने आदेश दिएको छ। विशेष अदालतले आदेश बदर गर्न माग गर्दै पूर्व मन्त्री गुप्ता सर्वोच्च अदालतमा पुगेका थिए। पोखराको लिचीबारीको भ्रष्टाचार प्रकरणमा विशेष अदालतले अध्यक्ष सुदर्शन भट्ट र न्यायाधीशद्वय दिल्ली राज श्रेष्ठ र बिन्दु कोइरालाको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख तत्कालीन सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायबाट 53 लाख रुपियाँ घुस लिएको प्रकरणमा फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठले आपसी मिले मतोमा पदको दुरुपयोग गर्दै कार्य सुविधा प्रदान गर्नका लागि 25 लाख रुपियाँ घुस लिएको अभियोग लागेको थियो। गुप्ताले अदालतलाई बयान दिँदा आफूमाथि लागेको आरोप झुटो भएको र कसैसँग घुस नलिएको दावी गरेको थियो। तर अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा उनलाई दोषी ठहर मात्र गरेन, उनलाई हिरासतमा राख्ने आदेश समेत दिएको थियो। अब राजनीतिक जीवन सुरु भयो, कुलमान घिसिङको घोषणा। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले अब आफ्नो वैचारिक राजनीतिक यात्रा सुरु भएको घोषणा गरेका छन्। बुधबार मन्त्री पदबाट राजीनामा दिएपछि आयोजित पत्रकार सम्मेलनमा घिसिङले भने, भोलिदेखि नै मेरो नयाँ राजनीतिक जीवन सुरु हुन्छ। मन्त्रालयको कोठामा बसेर मात्र होइन, अब जनताको बीचमा गएर देश परिवर्तनको नेतृत्व गर्ने मेरो संकल्प छ। उनले जेनजी आन्दोलनको भावना र जनअपेक्षा पूरा गर्न आफू अब दलीय राजनीतिमा होमिएको प्रश्न पारेका छन्। केही अघि उनले उज्यालो नेपाल पार्टी रासपामा मिलाएका थिए। घिसिङले आफ्नो कुनै पनि पार्टीको सदस्यता नलिएको, सरकारमा सहभागी भएर पनि अब औपचारिक रूपमा रासपासँगको सहकार्य अघि बढ्ने संकेत गरे। उनले आफ्नो उज्यालो नेपाल अभियानलाई राजनीतिक रूपमा थप सशक्त बनाउन र सुशासन कायम गर्न निर्वाचनमा होमिने घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा उनले पदभार पदभन्दा पनि आत्मसम्मान ठूलो हुने र जनभावना नै आफ्नो शक्तिको स्रोत रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा भाग लिने मन्त्रीहरूलाई पदत्याग दिएको निर्देशनको सम्मान गर्दै उनले मार्ग प्रदर्शन गरेकी हुन्। निर्वाचन प्रहरी भर्नाका लागि दरखास्त आह्वान भएको छ। आगामी फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन प्रहरी भर्ना गर्न दस्ताखत आह्वान गरिएको छ। प्रहरी प्रधान कार्यालयले 1,33,980 जना निर्वाचन प्रहरीको माग गर्दै बिहिबार सूचना प्रकाशन गरेको हो। निर्वाचन सुरक्षामा खटिने गरी निर्वाचन प्रहरीमा भर्ना हुन चाहनेहरूले पुस 25 देखि माघ 1 गतेसम्म दरखास्त दिन सक्नेछन्। सार्वजनिक बिदाको दिन पनि दरखास्त लिइने प्रहरी प्रधान कार्यालयले मानव स्रोतको विकास विभागले जनाएको छ। काठमाडौँको उपत्यका स्थित 3वटा जिल्ला प्रहरी परिषद र सबै जिल्ला प्रहरी परिषदबाट निर्वाचन प्रहरीको दस्ताखत फारम लिन बुझाउन सकिनेछ। साधारण लेखपढ गर्न जान्ने 18 वर्ष पूरा भएका र 54 वर्ष ननागेका नागरिकहरूलाई निर्वाचनमा प्रहरीमा भर्ना हुन पाउने।